तपाईँहरूलाई
यसरी भन्न सकिन्छ मानिस साहबज्यू, सूर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन, प्रतिवेदनले यही भन्छ।
होइन।
हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन्न,
आफूले, व्यक्ति भने मैले, व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ जहाँ अलिक सजिलोसँग क्लियर हौँ।
छौँ।
संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो के। त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसदका, होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो, हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सूर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि रवि लामिछानेको नाममा, हस्ताक्षर ठेगाना राखिएको छ बुटवल 11, हस्ताक्षर गरिएको छ, अर्कै हस्ताक्षर छ, होइन।
सिधा
त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ, नक्कली ऋण खडा गरेको भन्नुभएको छ। रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने, ठिक छ, तपाईँको नागरिकता छैन, ल्याप्चे लाउनु भएको छैन, तपाईँ उपस्थित हुनुहुन्न, तपाईँको ठेगाना जन्मेको, थायी बसोबासको, हालको बसोबासको मिल्दैन, बुटवल 11 छ, तर महाशय त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ, त्यो ऋण कहाँ पुगेको छ ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा। त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ। घुमाएर भन्नुहुन्छ भने सुप्रिम सहकारीबाट रवि लामिछानेको नामबाट ऋण खडा गरिएको जुन बुटवल 11 को रवि लामिछानेको नाम भनिएको छ, त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो। र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको छ।
होइन। तर ती सबै कुरालाई त प्रमाण माग्छ, समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन। अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु, तपाईँले लेखेको है। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यसलाई दुईटा भागमा हेर्नु पर्यो। एउटा चाहिँ जुन प्रक्रियाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको छ ती सबै प्रक्रियाहरूमा उहाँको सहभागिता छैन भनेको अघि तपाईँले भनिहाल्नुभयो, कुनै पनि सहकारीबाट त्यो व्यक्ति रवि लामिछानेले सशरीर भौतिक रूपमा आफैले चाहिँ रकम ल्याएको छैन। यो त तपाईँले अघि नै हो भनिसक्नुभयो।
त्यति मात्र होइन, म होइन त्यसको पृष्ठभूमि थप्छु।
त्यसपछिकोमा आउन बाँकी छ
हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न ल्याउने कुरामा।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के। जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के आउँला है। तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ।
उहाँ हुनुहुन्न। हो, त्यही भएर मान्य सूर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ। जे आरोप, पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
यो सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा। तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर उहाँले चाहिँ नि खुसी व्यक्त गर्नुभएको होला,
यो क्लिन चिट त कसरी हुन्छ? सहकारीको रकम दुरुपयोग सिधा मात्रै होइन, घुमाउरो छ।
होइन? पर्खिनुहोस्, अब हाम्रो दोस्रो बुँदामा त आउनै बाँकी छ।
छानबिन सिधा मात्र तथ्यका आधार
म पहिला चाहिँ रकम उहाँलाई खुसी के भयो भने चौतर्फी दबाब चाहिँ सहकारीको रकम त्यो भाँडो नै फोरेर सारा कागजपत्र मिलाएर लुट्नसम्म लुटेर त्यो रकम ल्यायो भन्ने खालको आरोप, त्यो भाष्य जुन क्रिएट भइरहेको थियो त्यसबाट चाहिँ मुक्ति पाएँ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने कहिलेकाहीँ 100% आरोप लगाइरहेको बेलामा 51% आरोपबाट चाहिँ त मुक्ति हुने बित्तिकै 49% आरोप त त्यस्तै हो, बेहोरौँला भन्ने लाग्छ र आहा भन्ने खुसी जाग्छ कि। त्यही हो कि रवि लामिछानेको
त्यो चाहिँ अलि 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 बढी अतिरञ्जना र क्लिन चिटको रूपमा त अलि बकवासपूर्ण कुरा गर्नुभयो उहाँले। त्यो चाहिँ क्लिन चिट त होइन।
क्लिन चिट नभएर उहाँले यो भन्नु पर्थ्यो कि मूल आरोपबाट म मुक्त भएँ, मूल आरोपबाट जुन संसदमा उठेको, तर मेरा त्यसका जुन बाछिटाहरू, त्यसका झिल्काहरू, त्यसका परिणाम कन्सिक्वेन्सेसहरू थिए, त्यो जिम्मेवारी र उत्तरदायी हो।
तपाईँलाई म एउटा तथ्य भन्छु है। 31 गते संसदमा प्रतिवेदन प्रस्तुत गर्दा मैले यो 4 नम्बर बुँदा वाचन गर्न सक्थेँ, तर मैले गोर्खा मिडियामा नेटवर्कमा सहकारी बाहेक अन्यत्रबाट पैसा आएको छैन। 65 करोड त्यहाँ चिप्लेर 85 करोड भएको छ, रातभरि अनिदो भएको हुनाले 65 करोड भन्दा बढी रकम चाहिँ जुन आएको छ त्यो गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीकै।